के गरेको रे?
यसरी बाँधेका छौँ। कसलाई भन्दा हिमेश सरलाई। छोरीले आँखा बुझ्छिन् अनि हामीले हात पछाडि यसरी बाँधेका छौँ यसरी। अब हामीले यहाँ के गर्छौँ छोरी? भाले पोथी नै चाहियो, चल्ला काट्ने भन्नुहुन्छ भने हामीसँग भाले पोथी नै पनि छन् नि। पास्ता, छोरीलाई पास्ता खानु पर्यो रे। छोरीको जुङ्गा कसरी भएको नि? कसरी भएको?
ए, 2-3 दिन भयो। यो खुट्टा यहाँ पुऱ्याउँछ भने खुट्टै टेक्दैन, हेर्नु न। ए, अब हजुरहरूले परिवार पाल्नु भएको छ भने यो के हुन्छ, यसको समस्याको उपाय?
बाई, ल राम्रो बस है छोरी।
इन्जोय गरौँ न, पार्टी गरौँ न क्या हामी, जान्छौँ।
जाऊ भने होइन, तिमी लाटी म बाटी। नभए टोक्दियो। बच्चालाई चाहिँ खुवाऊँ भन्ने छ भने, लोकल अन्डाहरू खाऊँ भन्ने छ भने हामीसँग पोथी पनि छ। यहाँ मात्रै होइन, हामीसँग खोरमा पनि छ पोथी होइन, भाले।
सेम सेम कलर परेछ।
अनि तपाईँलाई चाहिँ मजाले फुल लागिसकेको, पर्सि फल्छ जस्तो छ। अब म यहाँनिर दुईटा।
यहाँभित्र अन्डा छ त छ। यहाँभित्र त बेबीहरू छ।
ए, बेबीहरू छ।
यहाँ राख्यो अनि करायो भने।
ल ल।
के टाइपको छ नि?
पर मना लागिसक्यो।
सबै होचा होचा लुइचे टाइपको छ नि।
यसको बेबीलाई थाहा छ।
यहाँ छ एउटा। यसरी बानियो। भाले मात्रै चाहियो भने भाले पनि छन्, यत्र यत्र पुच्छर भएका। यत्र हेर्नु त खुट्टा।
अझै खाने त, अझै खाने त।
जे छैन त्यो चाहिन्छ क्या तँलाई, जे छैन ल।
हो, उसलाई त्यही हो, जहिले पनि जे छैन त्यही चाहिन्छ। अघि दही नखाने भने होइन, मैले सुरुमै भन्दा ऊ खाने भन्यो पास्ता, अनि अहिले चाहिँ pasta।
Hi, hello, welcome back to my YouTube channel होइन। हामी चाहिँ आज एउटा जादु देखाऊँ ल छोरी पापालाई।
ल।
ल एउटा जादु देखाउँछु मम्मीले, तिमी हेर्न रेडी छौ? हिमेश सर हेर्न रेडी हुनुहुन्छ?
यस।
ल म चाहिँ जादु देखाउन रेडी छु।
यस।
ल पहिला बाबालाई बाँधिदिउँ जादु देखाएर।
जादुमा पनि बाँध्नुपर्छ,
त्यो सिजर यता राख न।
ल।
जादुमा बाँध्नुपर्छ।
अँ ल आऊ बाँधिदिउँ कि पापालाई पहिला खुट्टा बाँधिदिउँ, आऊ खुट्टा बाँधिदिउँ यहाँ। आइया ठोक्यो, यस्तरी ठोक्यो। तिमी लाटी म बाटी भन्नुपर्छ के।
अब पहिला म पनि भन्ने।
यस्तरी बाँधिदिउँ, चियर सहित बाँधिदिउँ। होइन होइन, चियर सहित बाँध्न हुन्न, मैले देखेको थिएँ कि बिर्सेँ के छोरी। यता आऊ त, यता त्यता होइन के, यता ल्याऊ माइसा, यता ल्याऊ न, यता ल्याऊ।
अनि फेरि आउलाई दुखाइदियो।
छिटो गर है, के हो यो?
जादु,
मान्छे मार्न ला, कालो म्याजिक गर्न लागे जस्तो भयो त।
काला जादु गर्न लाग्यो, काला जादु
काला जादु होइन यो त हिन्दी हुन्छ, हिन्दी।
हिन्दी हो
ओ my God, धेरै बेसी टाइट भयो त।
हुँदै। अनि टाइट गरेन भने कसरी जादु हुन्छ?
है टाइट भएर त के पनि हुँदैन, पावर हुन्छ।
ल साथीहरू यसरी बानियो खुट्टा होइन। अब ल्याऊ, अब यसले हात बाँध्ने कि छोरीको सुरुवालले बाँध्नु यार, यसले भन्दा अलिक टाइट गर्नुपर्छ के, छोरीको सुरुवालले टाइट।
अरे गर्न त
माइसा आऊ ए आऊ, कालो जादु हेर्न। जादु हो, कालो जादु चाहिँ होइन ल फेरि।
जादु होइन यो, मान्छेलाई हात साथ बाँधेर कुटपिट गर्ने जस्तो लाग्यो मलाई।
हामी त्यस्ता जादु सादु मन्त्र गर्दैनौँ।
अब के गर्न?
यस्तो गर्नु यस्तो हो, त्यस्तो अप्ठ्यारो होला अरे।
यस्तो त अप्ठ्यारो होला त।
अनि यस्तै भन्नुपर्छ त।
अय्या नि
माइसा यहाँ आऊ छिटो, मोबाइल आएर राख, मोबाइल चोरेर जाँदैछ अहिले।
ए छोरी यहाँ।
ल अब होइन है,
आबा निकाल्दैन।
यस्तो जादु गर्छु, यस्तो जादु गर्छु म साथीहरू होइन, तपाईँहरू पनि हेर्नु होला जादु है। त्यहाँ बाबालाई अब हेर है, आँखा चाहिँ म गएर एउटा कुरा लिएर आउँछु पहिला, हात दुख्यो भन्न पाइँदैन।
आया नि
ल ल बुझे, पछाडिबाट बुझ न छोरी, जादु गर्दा पछाडिबाट बुझ्नुपर्छ।
छोरीले आँखा बुझेको हो।
पख है, पख पख, म चेयर ल्याइदिन्छु, चेयर चेयर चेयर। ल यहाँ चढेर आँखा चिम्टाइदेऊ, चिम्टाइदेऊ, ए ऊ आँखा उ गर्देऊ, चिम्मा गर्देऊ न।
रेडी भयो?
भयो।
अब के गर्ने?
अब म्याजिक गर्ने।
अनि हातमा दिने भने होइन त म्याजिक गर्ने, हात पछाडि बाँधिदेखा त।
होइन आँखा चिम्मा गर न छिटो छोरी। ल हामीले चाहिँ खुट्टामा यसरी बाँधेका छौँ कोलाई भन्दा हिमेश सरलाई। छोरीले आँखा बुझ्छिन् अनि हामीले हात पछाडि यसरी बाँधेका छौँ यसरी। अब हामीले यहाँ के गर्छौँ छोरी?
म्याजिक।
म्याजिक गर्दैछौँ। ल
अब के गर्ने रे? कपाल काट्यो।
तपाईँहरू हेर्नु होला। चुप लाग, नबोल है, नबोल है, यहाँ नबोल है।
कस्तो खालको म्याजिक हो?
कस्तो धेरै दारी रहेछ यहाँ तपाईँको त।
दारी नहोला त कति दिन
ल आँखा चिम्मा समात है छोरी।
ल
यहाँ जुन्डा जस्तो पनि रहेछ सेतो।
मम्मी अलिकति
पक्नै निकालिदिन्छु, भिडियोमा देख्छ कि।
उ भाइ,
ल
यो नि के गरेको भने नगर्ने भएका ओए दारी काट्दै यार मेरो।
कति बोल्दैन मम्मी।
म्याजिक,
मलाई केही न केही त अलिअलि शङ्का त लागेको थियो।
म्याजिक, म्याजिक।
कपाल।
साथीहरू म्याजिक हेर्नु, म्याजिक, म्याजिक काट्दै म्याजिक। छोरी पनि रिसाएर गयो रुँदै। नरिसा।
अब हाम्रो घरमा भएको सानो सदस्यमा सबसे सानो छोरी छन्, त्यसपछिको सबसे सानो भनेको उहाँ हुनुहुन्छ। उहाँलाई पनि मैले यति माया प्यार लाडलेपन गरेर पालेको, तर एक्कासी के भयो फेरि हेर्नु, यो 2 दिन भयो, 2-3 दिन भयो, यो खुट्टा यहाँ पुऱ्याउँछ भने खुट्टै टेक्दैन हेर्नु न। ए अब हजुरहरूले परेवा पाल्नु भएको छ भने यो के हुन्छ यसको समस्याको उपाय? तर मैले अब युट्युबमा हेरे अनुसार चाहिँ उसलाई चाहिँ यो भिटामिन B12 को कमीले चाहिँ यस्तो हुन्छ अरे भनेर चाहिँ मैले सुनेर चाहिँ यो ड्रप र यो लिएर आएको छु। तर तपाईँहरूले परेवा अहिलेसम्म, किनकि हामीले परेवा पालेको छैन नि त, कुखुरा पालेको छ होइन, कुकुर भयो सबै भयो, तर यो परेवा चाहिँ पालिएन। अब पाल्छु भनेर भन्दा पनि अब यस्तो भयो हेर्नु न, यो एक्कासी अरू सब ठिक छ, खाना खान्छ पानी खान्छ, अब उड्ने बेला भइसक्यो उड्छ अलिअलि, अब उसले अब खुट्टाले भ्याउँदैन अनि कसरी उडोस् त होइन। सो मैले चाहिँ उसलाई यो औषधि लिएर आएको छु। यो औषधि भिटामिन B12 हो अरे, यो खुवायो भने चाहिँ यिनीहरूको चाहिँ यो खुट्टा नटेक्ने समस्या समाधान हुन्छ भन्ने कुरो चाहिँ मैले सुनेर युट्युबबाट हेरेर भर्खरै किर्तिपुर गेट बल्खु चोक पुगेर लिएर आएको छु। अब यसलाई खुवाएर हेरौँ। अनि जहाँ अगाडि हेर्दा हेर्दै परेवालाई के अरे परेवा भन्छु कौवालाई करेन्ट लगाएर झ्याप्पै तल झऱ्यो, रोको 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 भन्दा भन्दै एउटा स्कुटीले फेरि च्याप्पै खिच्दै मारिदिएको भने।
अहिले भर्खर
अब थेरापी दिएँ, दिएर पनि अब के बाँच्ने, मरिगयो, नाकबाट बेला त रगत आयो, च्याप्पसम्म कुच्दियो कि त्यसले।
पापीहरू त त्यस्तै हो नि, अलिकति चलाउँदाखेरि केयर गरेर चलाउनु, आफ्नो ज्यान जस्तो।
यता गर ल आ
पापीहरू।
ओके, यति नै खुवाउनु मेरो बस।
कति टाइम? 3 टाइम।
भालेको लागि गइसक्नु भयो है तल, भाले समात्नलाई। बुढो बुढो पपी, तिम्रो नाम के हो? के भयो बुढो, टोक्दियो?
ढुङ्गामा ठोकिएको।
च्यान्टु, हेर्नु यहाँ च्यान्टुलाई। हाई च्यान्टु, च्यान्टु, हेलो च्यान्टु।
यसको मामु पापा आयो।
ऊ अन्डा पारेछ, हेर त त्यहाँ पुरै भिजाइदियो गुयै गुले मलाई त मम्मीलाई। 10 रुपियाँ भित्रको पेन्टी नै छोड त, अन्डा पारेछ हेर न, अन्डा पारेछ रे।
न
Thank you पोथी फर अन्डा।
अन्डा यहाँभित्र अन्डा छ त छ, यहाँभित्र त बेबीहरू छ।
ए बेबीहरू छ,
यहाँ राख्थ्यौ अलिक करायो भने
ल ल यहाँ बस न, आऊ।
छैन
ल साथीहरू, एकछिन नगरिसो त। एक हामीसँग चाहिँ भालेहरू आएको छ नि, यस्तो राम्रो राम्रो।
कुखुरा
तपाईँहरूलाई चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु।
लुइचे टाइपको छ नि फेरि,
पर मन लागिसक्यो।
सबै होचा होचा लुइचे टाइपको छ नि।
यसको बेबीलाई थाहा छ बेबी
यहाँ छ एउटा, अनि अर्को पनि छ, लुइचे जस्ता छन् सबै।
वनकुखुरा जस्ता।
यहाँ छ अर्को,
पुच्छर पनि कति लामो लामो छ हेर्नु न, सेम वनकुखुरा जस्तै।
यहाँ पोथी।
पोथी
आऊ
मलाई चाहियो, मलाई चाहियो,
त्यहाँ राखिदेऊ, त्यहाँ चल्ला छ है, पोथी सहितको चल्ला।
अनि सानो चल्ला,
ए ठुङ्यो यसले,
तुम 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 तुम
नगर के नचलाउ। अनि हामीसँग यस्तो यस्तो पनि छ नि,
भाले सानो सानो,
भाले पोथीहरू छन् सानो सानो।
अनि दुम्सी चल्ला,
दुम्सी चल्ला हेर्नु है,
प्योर लोकल है यो त,
हेर्नु त दुम्सी चल्ला।
ए पुतुलु पुतु
पानी हालिदिनु पर्ने यिनीहरूलाई।
कुखुराहरू
ल तपाईँहरूलाई छोड त माइसा।
सेतो
ल तपाईँहरूलाई भाले पोथी जे जे चाहिन्छ, पहिलाकै व्यापार बिजनेसमा फेरि फर्किसकेको छु।
रका छ
सो तपाईँले चाहिँ यत्रो यत्रो भाले पोथी मिलाएर पाल्नु मन छ भने हामीसँग दुम्सीहरू पनि छ। दुम्सी र यो गरेर मिक्स गरेर पाल्न सक्नुहुन्छ होइन। पैसा चाहिँ नेगोसिएबल छ, अब कसरी भन्नुहुन्छ, तर हामी पुऱ्याउन भन्दा पनि तपाईँहरू आफै लिन आउनुपर्ने हुन्छ है। यसको लागि हामी डेलिभरी चाहिँ हुने छैन, तपाईँहरू आफै हाम्रो यहाँ भिजिट गरेर लान सक्नुहुन्छ। र तपाईँलाई चाहिँ पोथी चाहिएको छ, अन्डा पार्ने लोकल पोथी, बच्चालाई चाहिँ खुवाऊँ भन्ने छ भने, लोकल अन्डाहरू खुवाऊँ भन्ने छ भने हामीसँग पोथी पनि छ। यहाँ मात्रै होइन, हामीसँग खोरमा पनि छ पोथी होइन, भाले।
सेम सेम कलर परेछ।
अनि तपाईँलाई चाहिँ
लुइचे
भाले पोथी नै चाहियो, चल्ला काट्ने भन्नुहुन्छ भने हामीसँग भाले पोथी नै पनि छन् नि होइन। लुई चाहिँ अहिले खोलेसी देख्नुहुन्छ तपाईँ, म पछाडिको पुच्छर हेर्नु न, प्योर लोकल भाले कुकुरी
पुच्छर देखाइदिउ न उठाएर पछाडि, ऊ यसको पनि देखाइदिउ, लामो लामो,
लामो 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 लामो
बस। अनि भाले मात्रै, ओइ भाले मात्रै चाहियो भने भाले पनि छन्, यत्र यत्र पुच्छर भएका। यत्र हेर्नु त खुट्टा कत्रा खान मोटा। ल त तपाईँलाई जे चाहिन्छ कन्ट्याक्ट गर्नु होला।
बेबी
कन्ट्याक्ट नम्बर चाहिँ मैले मेरो कमेन्टको तल राखिदिनेछु, अथवा 9819571166 मेरो कन्ट्याक्ट नम्बर, त्यसमा कन्ट्याक्ट गर्नु होला,
मामी।
या त 9868246767 है त।
कन्ट्याक्ट गर्नु होला। यताको लसुन चाहिँ पहिल्यै रोपिसक्यो भएर यहाँनिर लसुनको पोटी चाहिँ उनै मरिसक्यो क्या, कुहिएला भनेर थाङ्रा नभएर रहेछ। ल हेर्नु त्यहाँ कत्रो कत्रो दाना भयो अहिले, हो कि होइन भन्नु त?
दाना यत्रो छ होइन, पाक्दाखेरि फेरि सानोवाला मात्र पाक्छ क्या, ठुलोवाला पाकेको कहिले देखिन्न,
ठुलोवाला त भर्खर त मैले अस्ति थाङ्रा हालेर यो कति सानो थियो, यी ठुलो भएको छ अहिले। ठुलो चाहिँ कुहिने रहेछ क्या हो, खै के हुने र थाङ्रा नहाल्दा कुनै पनि थिएन नि, अहिले ठुलो लाग्दै रहेछ।
नपाक्ने कि ठुलो। खै
लसुन पहिला रोपेको हो, खै मेरै आउँदो रहेछ।
पानी पऱ्यो नि त हिजो,
हिजो पानी पऱ्यो सुत्सुरा, फेरि गहिरो रोपेको थिएन यी, त्यही भएर ठुल्ठुलै छ नि।
कत्रो छ, ठुल्ठुलै छ है, लोकल हो नि यो पनि, प्योर लोकल।
गहिरो नरोपेर यस्तो जरा यो बाँकी छ नि, यो फस्टाउनु नपाएको त्यो माथि माथि गाडिदिएर नभए कम खन्नुपर्छ, यो त लुत लुत हामी।
यत्तिकै राखेर झुन्डाइदिनुपर्छ, अलि सुक्यो भने अनि टक्क डन्डा काट्नुपर्छ। कति हुन्छ देखाउँला है त।
ल देखाउँ, पहिला उखालौँ। दुईटा बोटी लगाएको रे, दुईटा बोटीबाट यति भयो। अब यताको चाहिँ यो बाँधिदिनु पऱ्यो क्या बरु है, अलि सुक्छ कि छिटो
अलि सुकोस् भयो आफै छोड्दैन,
हो। त्यताको
त्यो पनि हरियै छ।
यति भएछ, त्यताको चाहिँ सुकिसक्यो। अलि गहिरोमा गाडेको भए चाहिँ त्यो यो यस्तो यस्तो देखिएकोहरू मजाले फस्टाउने त माथि माथि टुस टुस राखेको भएर त्यस्तो।
मम्मी, मम्मी,
हजुर के तिमीले चाहिँ के गरे यो?
फर्सी देखाइदियो न, फर्सी फलेको सब भत्काइसक्यो त्यसले घर।
के गरे यो तिमीले चाहिँ घर भत्काएको?
यो घर होइन, यो चिकन फार्म हो। यो लौ काट्दा त पहिला यो राख्ने होइन त। कारण।
तिमीले मलाई सिकाउनु पर्छ? म मम्मी कि तिमी मम्मी?
ओइ, कोही के पनि होइन, के पनि।
पुरै भत्काइसक्यो त्यहाँ त्यहाँ खनेर। फर्सी चाहिँ मजाले फल्छ, खुब फल्छ जस्तो छ। कतिवटा दाना ल्याएको तपाईँले? एउटा मात्रै बिरुवा ल्याएर रोप्यो?
दुईटा
हेर्नु न कस्तो मजाले फुल लागिसक्यो क्या फर्सी, फर्सी फल्छ जस्तो छ। अब म यहाँनिर दुईवटा कति छ।
ए गाडुलको लगाइसक्यो, डाडुलको हो कि गाडुलको।
अब मेरो काम चाहिँ अब अलि बिसन्चो जस्तो छ नि त, यसो सोचेको माटो लगेर हाम्रो क्यारेटहरू जति पनि छ, जति पनि 5-7वटा छ होला सायद, छतमा भोलिदेखि चाहिँ के के हुन्छ लगाइ बस्ने मेरो सोच छ। अब के हुन्छ, दिमागले कति काम गर्न सक्छ सक्दैन, किनभने काली छोरी गएदेखि साह्रै गाह्रो परेको छ मलाई होइन, अनि त्यही भएर धेरै गाह्रो भएको छ। अब म यसो बिजी हुँ कि सोचेको छु भोलिदेखि, अब हेरौँ के के हुन्छ।
बाँकी त्यस्तै हो साथीहरू होइन। अब ठ्याक्कै गर्मी चढिरहेको छ, गर्मी चढेसँगै लोकल टक्क लोकल, त्यही माथि पनि अझ के भन्छ अरे त्यो लुइचे अथवा वनको कुखुरा जस्तो कलर भएको र पुच्छर भएको मस्त मस्तको भाले खाने भए, लाने भए, पाल्ने भए हामीसँग आउनु होला। हेर्नुहोस् यहाँ यति राम्रा राम्रा छन् पोथी चल्लासहितको माउ, सानतिना साना पाल्नको लागि भाले पोथीको जोडी, भाले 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 पोथी, साना बच्चा चल्ता के लाने हो, यस्तो मजाको सस्तो, यति सस्तो, यति सस्तो जुन तपाईँले सोच्नु भएकै छैन। दुईटा भाले मात्र रु कति, फोन गर्नु होला 9819571166, 9868246767, वाट्सएप गरे पनि हुन्छ। नो डेलिभरी, आएर रोजेर आफैले हेरेर लगेर जान सक्नुहुन्छ। Thank you.
खाने भन्थे बरु रुनु, अनि त्यस्तो सानो सानो कुरामा नि उ गर्नुपर्छ त, रुनुपर्छ त। ल भन त, यो चप्पल टिकीमा हालिदिनु है यहाँ। सानो कुरा हो कि बाबा त्यो भनेको नि। ओके साथीहरू, आज चाहिँ अब कुखुरा त तपाईँहरूले हेरिहाल्नुभयो होइन। कुखुरा हेरिसकेपछि चाहिँ अब खाजामा चाहिँ यो सुप पाक्दैछ। यो चिकनको रहेछ त, कोन सुप रे, हेर्नु न यस्तो पनि आउँदो रहेछ। मकैको सुप, फेरि उस्तै उस्तै एउटै कम्पनीको हो होइन। अनि त्यसपछि चाउचाउ, तामा आलु हाल्ने कि रारा हाल्ने? रारा एउटा हो, पुग्छ त त्यतिले। अनि यहाँ हेर्नु न यो पास्ता, छोरीलाई पास्ता खानु पऱ्यो रे, अनि पास्ता आज हाम्रो खाजा पाक्दैछ है त। स्पेसली छोरीको लागि, छोरीलाई खानु पऱ्यो रे। कसरी पकाउनु भयो तिनवटा यहाँ भनिदिनु त, त्यो
के
रेसिपी कसरी पकाउनु भयो? पहिला पहिला के हाल्नु भयो यसमा?
पहिला पास्ता उमाल्यो, पास्ता उमालेर नर्मली तेल जस्तो भुटेर प्याज, लसुन, खुर्सानी, टमाटर अनि पास्ता, अनि पास्तासँगै पानी, तातो पानी, पानीसँगै चाउचाउ अनि सँगसँगै सुप।
तातो पानी अनि त्यहीँनिर सुप पनि हालिदिएको।
भुट्न सुट्न केही परेन, भइगयो होइन? यस्तो भयो मिठो यमी, बच्चालाई एकदमै टेस्टी यमी भयो।
वाउ वाउ।
सिम्पल नर्मल छोरीलाई खानु मन लाग्यो कि पास्ता चाहिँ। यो चाहिँ के हो, नुन चाख्ने तरिका?
ठिकै छ।
ल तिम्रो पास्ता रेडी भयो।
त्यो छोराछोरीलाई खाना।
Pasta is ready.
यो हिजोको सुपै यहाँभित्र अर्को छिटो यहाँ निकाल्यो।
के छ? नथिङ। के छ? सुप राखेको,
चोरले समात्यो भने त्यही भएर यो राख्यो चोरले।
लुकाएको।
अब है
आमामा, छोरीको जुङ्गा कसरी भएको नि? कसरी भएको?
बाबा
कसरी भएको नि मायु? जुङ्गा देखाउ न कसरी भयो।
यस्तो गरेर यस्तो यस्तो गरेर यस्तो यस्तो
तिमीले के खाएको थियो?
दाइ।
मिठो छ त है?
ल
बगर न तल, हो त्यहीँ बसेर खाइदेऊ।
ए
जुङ्गावाला। म घुमेर आउँछु, तिमी पापा खाँदै गर है त। म भोलि आउँछु, घुम्न गएर आउँछु।
आगर आगर न।
खाउँदै गर न पापा र तिमी, म घुमेर आउँछु, घुम्न गएर आउँछु। ए नजाने? किन नजाने त नि? म घुम्न जान्छु मन्सा आन्टीको घर, आइहाल्छु त एक रात बसेर। हुन्न? हुँदैन? किन हुँदैन भन न त त्यो।
त्यत्तिकै थाहा पर।
तिमी भन न, म भन्छु।
त्यसो भए म जान्छु त, तिम्रो मम्मी बस्छ। घुमेर मान्छु के एकै दिन। आज जान्छु भोलि आउँछु। केही हुन्न, म्यामलाई सोधेर जान्छु। म्याम म जान्छु ल,
पठाइदिउँ, बाबालाई पठाइदिउँ, हामी बस्छौँ, हुन्छ? मम्मी छोरी
मम्मी छोरी मोज गर्नु अनि।
मम्मी जाऊ जाऊ जाऊ
के अरे?
जाऊ जाऊ मम्मी।
मम्मी जाऊ रे।
मम्मी जाऊ पापा नजाऊ।
ए ल म गएँ है त, ल बाई।
त बाई बाई, भोलि भेटौँला।
ल राम्रो बस है छोरी। ल
हजुर इन्जोय गरौँ ल, पार्टी गरौँ ल क्या हामी जान्छौ।
जाऊ भने होइन, तिमीले नजानु मम्मी पनि, मोमो नजानु। ल हिँड खानु, पापालाई पठाइदिनु, ल पठाउनु।
आऊ आऊ खान।
खाऊ न त ल, अनि जानु। पास्ता खाऊ अनि जान्न बल्ल, मिठो मानेर खाऊ अनि जान्न है।
कस्तो याकै हाल्यो हौ।
केही हालेको छैन कि छोरी, ऊ हालेको सिम्पल नर्मल धनियाँ मात्रै हो, हरियो देखेर नखाने अरे।
त्यो धनियाँ नखाउ नि त, यो नखाऊ, यो खाऊ न यताको, यो प्याज, यो खाऊ न यो, बस आफै खाऊ। त्यो नखाऊ के त्यो,
त्यो नखाऊ, त्यो हटाएर
तिमीलाई जुन जुन खान मन छ त्यो त खाऊ न, तातो होला।
बच्चा बच्ची भएपछि पिरो खान पाएन।
तातो छ बेला।
छैन ल खा। ए को मकै हो भन्दैछु म।
खाऊ न त अनि। एक गिलास दही खायो नि कहाँबाट हुन्छ? अघि उसकै चोइसमा बनाएको।
खाजा खाना भर्खर आउँदैछ क्या।
अझै खाने त, अझै खाने त।
जे छैन त्यो चाहिन्छ क्या तँलाई, जे छैन
उसलाई त्यही हो, जहिले पनि जे छैन त्यही चाहिन्छ। अघि दही नखाने भने होइन मैले सुरुमै भन्दा ऊ खाने भन्यो पास्ता, अनि अहिले चाहिँ पास्ता। फुपू दुरीमा झुन्डेर मरिन्।
फुफू होला माथि।
फुफू दुरीमा झुन्डेर मरिन्।
मिठो छ मम, देख्दैन मम्मी, मिठो छ तिमी।
मिठो छ एकदम। तिमी नखाने?
खाऊ तिमी आफ्नो छोरी, आफ्नो भाग खाऊ, आफ्नो भाग।
आऊ आऊ खाना ल राख, बन्द गरेर आऊ। भयो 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 क्या भिडियो।
बाबा कस्तो गरिरहेको थिएँ अनि त्यस्तो।